ओके, नमस्ते साथीहरू, के छ हालखबर? म तपाईँहरूकै होस्ट प्रशान्त श्रेष्ठ तपाईँलाई स्वागत गर्दछु अर्को एक्साइटिङ टेक्निकल भिडियोमा। फ्रेन्ड्स, आजको यस भिडियोमा म तपाईँहरूलाई एउटा ट्रिक बताउने छु, जुन ट्रिकबाट तपाईँले तपाईँको मोबाइलमा रहेको जति पनि ब्याट्री पर्सेन्टेज छ, यदि तपाईँको मोबाइलमा 10%, 20% या जति पनि तपाईँको मोबाइलमा ब्याट्री पर्सेन्टेज छ, तपाईँले त्यसलाई एकदमै कन्भर्ट गरेर तपाईँले त्यसमा 100% त्यसमा ब्याट्री फुल चार्ज गर्न सक्नुहुन्छ। सो फ्रेन्ड्स, यो ब्याट्रीको चार्ज बढाउने ट्रिक तपाईँले यस भिडियोमा भन्नेछु। सो एकदमै यो राम्रो भिडियो हुनेछ। सो तपाईँले भिडियो सुरुदेखि लास्टसम्म हेरिदिनुहोस् र तपाईँलाई लास्टमा तपाईँले एउटा इम्पोर्टेन्ट कुरा भन्नु छ। सो फ्रेन्ड्स, त्यो कुरा पनि जान्नु छ भने भिडियो सुरुदेखि लास्टसम्म हेरिदिनुहोस्, किनभने यो भिडियो तपाईँको लागि एकदम इम्पोर्टेन्ट हुनेछ। सो फ्रेन्ड्स, अब यो भिडियो सुरु गरौँ। सो साथीहरू, अब हाम्रो भिडियो सुरु गरौँ। सबभन्दा पहिला तपाईँ के गर्नुहोस् भने आफ्नो मोबाइलको सेटिङमा जानुहोस्, सरी फ्रेन्ड्स, सेटिङमा जानुहोस्। सेटिङमा क्लिक गरिसकेपछि तपाईँले डिफ्रेन्ट अप्सनहरू पाउनुहुन्छ। त्यो के गर्नुहोस् भने सेटिङमा आइसकेपछि तपाईँ एबाउट फोनमा क्लिक गर्नुहोस्, जुन जस्तो सबैको मोबाइलमा अप्सन हुन्छ। एउटा फोनमा क्लिक गरिसकेपछि अब तपाईँले डिफ्रेन्ट अप्सन यहाँ पनि पाउनुहुन्छ। केही पनि नगर्नुहोस्, यहाँ सिम्पली यहाँ सफ्टवेयर इन्फर्मेसन भन्ने अप्सन आएको छ, त्यसमा क्लिक गरिदिनुहोस्। यहाँ क्लिक गरिसकेपछि डिफ्रेन्ट अप्सन आउँछ, यसमा कुनै पनि नक्लिक गरेर क्लिक नगरिकन बिल्ड नम्बर भन्ने एउटा अप्सन आएको छ, यहाँ तपाईँले हेर्न सक्नुहुन्छ बिल्ड नम्बर भनेर, यसमा क्लिक गरिदिनुहोस्। यसमा के गर्नुहोस् भने 3-4 चोटि क्लिक गर्नुहोस्, 1 2 3 4 5 चोटि जतिचोटि हुन्छ त्यसमा क्लिक गर्नुहोस्। जस्तो तपाईँको तल अप्सनमा डेभलपर मोड एज इनेबल्ड भनेर आउँछ, त्यसमा क्लिक गर्नुहोस्। त्यहाँ तपाईँको 7 चोटि नभए 8 चोटि क्लिक गर्नुपर्ने हुन्छ। सो फ्रेन्ड्स, मेरो डेभलपर अप्सन अन भइसकेको छ। सिम्पली यहाँ तपाईँलाई म हेर्न सक्नुहुन्छ developer mode has already enabled भनेर यहाँ अप्सन आइसकेको छ। सो अब तपाईँको पनि इनेबल भइसकेपछि के गर्नुहोस् भने ब्याक जानुहोस्। ब्याकमा गएपछि सेटिङमा अब आउनुहोस्। सेटिङमा आइसकेपछि तपाईँले अब न्यू अप्सन हेर्न सक्नुहुन्छ, यहाँ डेभलपर अप्सन भनेर आएको छ। के गर्नु भने यहाँ डेभलपर अप्सनमा क्लिक गर्नुहोस्। डेभलपर अप्सनमा क्लिक गरिसकेपछि तपाईँले एउटा अप्सन खोज्नुहोस्, जुन तपाईँको एउटा सेटिङ हुनेछ, जुन डेमो मोड भनेर यहाँ अप्सन आएको छ, यो तपाईँको मोबाइलमा पनि आउनेछ। सो यसमा के गर्नुहोस् भने क्लिक गर्नुहोस्। यहाँ क्लिक गरिसकेपछि तपाईँको यो डिसेबल हुनेछ। सो अब यसलाई इनेबल गर्नको लागि सिम्पली यहाँ एकचोटि ट्याप गरिदिनुहोस्। ट्याप गरिसकेपछि इनेबल हुनेछ। सो अब के गर्नुहोस् भने तलको एउटा अप्सन आएको छ सो डेमो मोड भनेर, त्यसमा क्लिक गरिदिनुहोस्। सो म सिम्पली यहाँ क्लिक गरिदिएँ। क्लिक गरिसकेपछि तपाईँले यहाँ अब मेरो यहाँ हेर्न सक्नुहुन्छ, स्ट्याटस बारमा हेर्न सक्नुहुन्छ, जुन कि मेरो मोबाइलको ब्याट्री पर्सेन्टेज 100% भइसकेको छ। सो फ्रेन्ड्स, यहाँ तपाईँले हेर्न सक्नुहुन्छ 100% मेरो ब्याट्री भइसकेको छ। सो जुन तपाईँले हेर्नुभयो चाहिँ मेरो 38% जुन मेरो ब्याट्री थियो पहिला, जुन यो मेरो 38% ब्याट्री थियो, सो यो अहिले 100% अब भइसकेको छ। सो फ्रेन्ड्स, यसरी नै तपाईँले पनि आफ्नो मोबाइलको जति पनि ब्याट्री भए पनि तपाईँले 100% गर्न सक्नुहुन्छ। सो आजको भिडियोलाई यति नै। सबै यो ट्रिक युज गरेर तपाईँले आफ्नो मोबाइलको ब्याट्री फुल गर्न सक्नुहुन्छ। सो फ्रेन्ड्स, बाई बाई। आजको भिडियोलाई यति नै। आशा गर्छु तपाईँले भिडियो राम्रो लाग्यो होला। नो, सो साथीहरू, पर्खिनुहोस्, पर्खिनुहोस्, यति मात्र होइन, यो एकदमै गलत हो फ्रेन्ड्स, यो ट्रुथ होइन। यो तपाईँलाई जुन मैले सेटिङ भनेको छु यो एकदम युजफुल त छ फ्रेन्ड्स, तर यो प्र्याङ्कको लागि मात्रै। सो फ्रेन्ड्स, यो सेटिङ जुन यहाँ तपाईँले हेर्न सक्नुहुन्छ, जुनमा नामै तपाईँले हेर्न सक्नुहुन्छ डेमो मोड, जुन तपाईँले पहिलोचोटि मोबाइल किन्नुहुन्छ जुन डेमो देखाइएको हुन्छ त्यो मात्रै यो देखाइएको हो, यो केही पनि होइन फ्रेन्ड्स। जुन तपाईँको ब्याट्री पर्सेन्टेज थियो पहिलाको त्यही नै हुनेछ। यो मात्रै डेमोको लागि मात्र तपाईँले कसैलाई प्र्याङ्क गर्नलाई र साथीहरूलाई प्र्याङ्क गर्नलाई यो देखाउन सक्नुहुन्छ। सो फ्रेन्ड्स, तपाईँ कुनै पनि वेमा नरहनु होला कि मेरो 100% चार्ज भइसकेको छ। सो यो एउटा ट्रिक मात्रै थियो जुन तपाईँलाई म भनेको थिएँ म ल्याउँछु भनेर आफ्नो च्यानलमा। सो यो ट्रिक छ एउटा, तपाईँहरू साथीलाई गएर देखाउन सक्नुहुन्छ, सो इन्जोय गर्नु सक्नुहुन्छ। सो फ्रेन्ड्स, आशा गर्छु भिडियो तपाईँलाई मन पऱ्यो होला। यस्तै भिडियोहरूको लागि प्लिज मेरो च्यानल सब्सक्राइब गरिदिनुहोस्, किनभने म नयाँ टेक्निकल भिडियोहरू लिएर आइरहेको हुन्छु। सो आजको लागि बाई बाई।